नमस्ते, यहाँलाई स्वागत छ भिल्ला एग्रो एन्ड एनिमल्स फार्मिङमा। आज हामी भरतपुर महानगरपालिकाको वार्ड नम्बर 24 जो ध्रुवमा आएका छौँ। यो फार्मको नाम हो कामधेनु गाई तथा कृषि फार्म।
नमस्ते, मेरो नाम हरिप्रसाद अधिकारी। म जन्मेको चाहिँ यहीँ रामपुर र मैले यो ठाउँमा काम गर्न थालेको चाहिँ 2065 जेठ 5 गतेबाट। म योभन्दा अगाडि पोल्ट्री टेक्निसियन, म भेटनरी जेठे हो। म चाहिँ पोल्ट्री फिड इन्डस्ट्रिजहरूमा काम गर्थेँ, जागिर गर्थेँ। त्यो जागिर गर्ने क्रममा मैले थोरै कुखुराबाट सुरु गर्दै गएँ। कुखुरा मेरो राम्रै थियो र मैले सिद्धार्थ दाना उद्योग भनेर सुरु गरेँ। त्यो सिद्धार्थ दाना उद्योगलाई रिद्धि सिद्धि फिड्स एन्ड फुड्स प्रणालीमा परिवर्तन गरेँ र देशको स्थिति, सङ्कटकाल, द्वन्द्व, दरबार हत्याकाण्डको कारणले गर्दाखेरि मेरो कम्पनी धराशयी भयो। म त्यति धेरै सम्पत्ति भएको मान्छे होइन। त्यो धराशयी भइसकेपछि, मेरो स्थिति नाजुक भइसकेपछि मैले मेरो कम्पनी बन्द भयो। मसँग 2 करोड रुपियाँ ऋण भयो। उठाउने ठाउँबाट पैसा पाउने कन्डिसन थिएन, लिनुपर्ने त धेरै नै थियो। अब के गर्ने यो व्यवसायलाई धान्न भनेर चाहिँ मलाई गाईमा आँखा गड्यो र मेरो बुवाले जोडिराखेको जग्गा थियो यहाँ। यो जग्गा चाहिँ अरूले कमाउनुहुन्थ्यो। अनि मैले 2065 साल जेठ 5 गते 3वटा गाई, मलाई अहिले पनि थाहा छ, त्यो गाईको सन्तान मेरो गोठमा अहिले पनि छ। मैले 15,000 रुपियाँ दाममा काठमाडौँमा किने 3टा गाई, कसैलाई हरो भइराखेको थियो र मैले त्यो गाईबाट बिजनेस सुरु गरेँ। र त्यो गाई ल्याएर स्याहार गरेपछि एक महिनाको बिचमा त्यो दुईवटा गाई चाहिँ मैले बेचेँ। दुईवटा गाई बेच्दाखेरि 1 लाख पर्यो। अनि 1 लाखको फेरि मैले 20वटा गाई किनेँ 5-5 हजारको। अनि मेरो आफ्नै जग्गा थियो, खानपिनको व्यवस्था म आफै गर्थेँ। अनि मेरो बिस्तार बिस्तार चाहिँ गाईको सङ्ख्या सयौँ हुन गएको हो। पशुपालन व्यवसायमा अधिकांश मान्छेहरूले फाइदा लिन सकेन भन्छ। फाइदा लिन नसकेको कारण चाहिँ उसको कस्टिङ हाई हुन्छ कि दुध 50मा बेच्यो, 40मा उत्पादन भयो भने 10 रुपियाँ फाइदा हो। दुध 100मा बेच्यो, 90 कस्टिङ लाग्यो भने पनि 10 नाफा हो, 10भन्दा बढी नाफा छैन। अब तर दुध 40मा उत्पादन गरेर 50मा बेच्दा 10 रुपियाँ कसरी नाफा लिने त भनेर लाग्नु पऱ्यो कि 100मा दुध बेचेर 10 रुपियाँ नाफा लिएर त अर्थ छैन, नेपालीहरूको क्रय मूल्य त हुँदैन। त्यो अनुसार अब मेरो योजना अगाडि गयो र मैले दुधको विक्रेता र उत्पादक बिचको डिस्टेन्स लो गर्नको लागि पहिला सुरु चाहिँ मैले दुध विकास संस्थानसँग सम्झौता गरेँ र मेरो दुध कुनै पनि डेरीमा नदिकन डाइरेक्ट दुध विकास संस्थानमा दिएँ। दुध विकास संस्थानमा दिँदाखेरिमा दुध विकास संस्थानले अरूलाई दिने टिएस कमिसन र मैले त्यो ठाउँसम्म पुर्याउने भाडा मेरो बच्यो। मेरो दुध विकास संस्थानको गाडी यहीँ आएर मेरो दुध उठाउँछ र मेरो आँखा अगाडि मेरो दुधको क्वालिटी गर्छ। मलाई एउटा हौसला गाई पाल्न त्यो बढ्यो। नम्बर 2, यो इलाका चाहिँ जङ्गली जनावरहरूले दुःख दिने इलाका हो र यहाँको निकुञ्जको चाहिँ वार्डेन साहेबलाई, यहाँको निकुञ्जको कर्मचारीहरूलाई तपाईँको जनावरलाई छेकथुन बारबन्देज केही पनि गर्नु पर्दैन, तपाईँको जनावर चाहिँ यता आउँदैन, हामीलाई काम गर्न दिनुहोस्, हामी त्यो काम गरिदिन्छौँ भनेर मैले भने। उहाँहरूले मसँग आइडिया लिनुभयो, हुन्छ भन्नुभयो, अनि तँ पागल होस् भन्ने खालको प्रतिक्रिया दिनुभयो। किन भन्दाखेरि जङ्गली जनावर चाहिँ यहाँ आउँदैन कि बस्तीमा आउँदैन, मानव बस्तीमा। त्यो जङ्गली जनावर मानव देखेर डराउँछ। त्यो आउने चाहिँ कारण बाध्यताले हो र यो चाहिँ जहिले पनि फल सिजनमा त्यहाँ चाहिँ वर्षा भयो, त्यहाँ घाँसपात भयो भनेदेखि त्यो जनावरहरू आउँदैन। त्यहाँ घाँसपातहरू भएन भने अनि खानालाई यतातिर आउँछ कि। अब यहाँ हिउँदमा घाँसै हुँदैन, बर्खामा मजासँग घाँस हुन्छ। अब त्यो घाँसलाई चाहिँ स्टोरेज हामी एक वर्षको लागि एकैचोटि स्टोरेज गर्छौँ। हामीसँग साइलेज प्लान्ट छ, केही मेसिनहरू उसको बेल्जियमको, केही मेसिन इन्डियाको, केही दिमाग आफ्नो, केही ट्र्याक्टरका पार्ट्स लगाएर त्यो मेसिनको जडान गरिएको छ र त्यो मेसिनले प्रति घन्टा 2 टन घाँस प्याकिङ गर्छ र त्यो घाँस एक वर्षसम्म त्यसको क्वालिटी बिग्रिँदैन। त्यो घाँस चाहिँ सधैँ नै ऊ हुन्छ, साइलेज बनेर बस्छ। अब त्यो हुँदै गयो। र अर्को कुरो, अरू किसानहरू घाटा र मेरो चाहिँ क्रमिक रूपमा बिस्तारै नाफा हो कि जस्तो छ, त्यस्तो धेरै नाफा चाहिँ होइन। जो गाई पाल्ने किसान पनि निरुत्साहित, म चाहिँ निरुत्साहित हुनु परेको छैन। किन भन्दा मैले हिजो दाना उद्योग गर्दाखेरिको 2 करोड रुपियाँ ऋण मेरो गाईले नै तिरेको हो। मैले 65 सालबाट गाई पाल्न सुरु गरेको हो र आज तैँले के गरिस् त भन्दाखेरि मेरो 2 करोड ऋणको 2 करोड ऋणै छ, पुरानो ऋण तिरेँ, नयाँ ऋण बनाएँ भने मैले 2 बिघा 12 कट्ठा जग्गा किनेको छु र मेरो एउटा बस्ने घर बनाएको छु र मेरो बच्चाहरू अब डक्टर पढ्ने तयारीमा छ, दुईवटा बच्चाहरू। त्यो ठाउँसम्म चाहिँ केले पुऱ्यायो त भन्दाखेरिमा यो 12-15 वर्षको अन्तरालमा गाईले पुऱ्यायो।
अब हाम्रो साथीहरू चाहिँ जसको गोठमा राम्रो गाई छ, जसको गोठमा धेरै दुध दिन्छ, त्यहाँबाट गाई किन्नुहुन्छ। 1 लाख घटी गाईको मूल्य हुँदैन, 1 लाखभन्दा माथि नै हुन्छ। त्यो गाई ल्याउनुहुन्छ, त्यसले गरेको मेन्टेन्स हेर्नुहुन्न कि त्यसले के के मेन्टेन्स गरेछ, त्यसले के के चिज खुवाएछ, अनि कसरी दुध आएछ, त्यो गाईको ऊ जात के हो, ब्रिड के हो, त्यसको जेनेटिक सुधार कसरी आएको छ, त्यसले के के खाएको छ त्यसको बाबुआमाले, त्यो बच्चाले पनि त्यही खोज्छ। अनि त्यो चिज खान पाउँदैन, अनि त्यो गाई थारिन्छ के, दुध पनि त्यति आउँदैन, त्यो गाई चाहिँ हिटमै आउँदैन, हिटमा आएको नि उसले थाहा पाउँदैन, ऊ कराउँदैन कराउँदैन, अनि गाई कराएन बाली खोजेन, गाई कराएन बारी खोजेन भन्छ, थारो हुन्छ। अनि फेरि त्यही गाई चाहिँ अब कसले लान्छ, 1000 2000 5000 सित्तै फेरि इन्डिया पुग्छ, फेरि मासुमै त्यो गाई चाहिँ जान्छ। अनि मैले त्यो कुरालाई वाच गरेर अहिले जुन जुन ठुल्ठुलो फर्महरूमा हुन्छ, मैले गाईको उत्पादन गर्छु, मसँग ब्याउँछ, लैनो हुन्छ, मेरो गाई चाहिँ लैनो गाई चाहिँ बेच्नु छ भन्छु, भन्दा भन्दै त बिक्दैन। अब उसको नि बान्ने ठाउँ हुँदैन, दुध व्यवसाय गर्नेको नि ठिक्कको हुन्छ, उसको थारो गाई चाहिँ म ल्याइदिन्छु, अनि मेरो दुनो गाई चाहिँ उसले लान्छ र मेरो उसको थारो गाई चाहिँ सित्तै जस्तैमा आउँछ, म कहाँ आएपछि ब्याउने हुन्छ। तपाईँहरूलाई रोचक लाग्छ, त्यहाँ मेरो 32 लिटर पर डे दुध दिने गाई छ, वानली मैले 5000मा भैरवाबाट लिएर आएको। मेरो गाई 1 लाख मोल्नुभयो, उहाँले 95,000 थप्नुभयो, त्यो गाई पनि यहीँ ल्याइदिनु भयो। अनि मैले त्यो गाईलाई बिस्तारै त्यति बेलै उसलाई खान पुग्ने दुध चाहिँ निकालेँ, अनि 1 वर्ष पालेपछि त्यो गाई ब्यायो। अब अहिले त्यो गाईले जुम्ल्या बाछी पाएको छ, 32 लिटर दुध छ त्यो गाईको। अब म सबै खर्च कटाएर 3 लाख जति चाहिँ यही बेतमा निकाल्छु। अब मैले त्यो गाई 1 लाख 2 लाखमा किन बेच्ने, हैन? फाइदा जाने चाहिँ त्यसरी हो, लागत कस्ट घटाउने, सस्तोमा किन्ने, महँगोमा बेच्ने। अब मेरो चाहिँ पुरानो टेन्सनबाट, मैले दाना उद्योग गर्दाको घाटाबाट म चाहिँ अहिले चाहिँ मेन्टेन्स छ, मेरो ऋण त्यति भयो नि प्रोपर्टी जोडिया छ, हैन। त्यति बेला मैले आजभन्दा 15 वर्ष अगाडि, 12-15 वर्ष अगाडि 2 करोड रुपियाँ बेच्नको लागि मेरो सारा सम्पत्ति बेचेर नि म पुग्ने थिएन भने अर्कोतिर प्रोपर्टीको भाउ बढेको छ। त्यति बेला लाख रुपियाँ गट्ठा भएको जग्गा आज 50 लाख गट्ठा पुगेको छ, मेरो प्रोपर्टी बच्यो। अनि म हरेस खाएर म विदेश हान्या भए पनि त मलाई साहुहरूले त छोड्ने थिएनन्। अहिले मेरो साहुहरूसँग नि आइ अल्लो राम्रै छ, भाग्यो भन्थे भने मैले हरेस चाहिँ खाइनँ, मैले गरेँ। र त्यो सँगसँगै मैले खेती सँगसँगै त्यो मलले अहिले चाहिँ मेरो 3200 स्क्वायर फिट हिजो दाना उद्योग मैले जहाँ सञ्चालन गर्थेँ त्यहाँ मेरो 3200 स्क्वायर फिटको ल्यान्ड खाली छ रामपुरमा। मैले त्यो गाईको गोबरबाट वर्मी कम्पोस्ट निकालिराखेको छु त्यहाँ। र मैले यहाँ एक टेलर गोबर यहाँबाट शिवनगर पुऱ्याएर, रामपुर पुऱ्याएर, यता मेघौली फाँटमा पुऱ्याएर उधारो 7000मा डेलिभरी, जहाँ त्यो मलमा लोडिङ चार्ज लाग्थ्यो, ट्र्याक्टर भाडा लाग्थ्यो, त्यो सबै कटाएर मैले 7000मा दिन्थेँ भनेदेखि अहिले त्यो वर्मी कम्पोस्ट बनाउँदाखेरि एक टली मल बराबर 4000 केजी हुन्छ। त्यसको वर्मी कम्पोस्ट तयारी बनेर आउँदाखेरिमा राम्रो मल छ, मोइस्चर कम छ भनेदेखि 2000 केजी बस्छ, मोइस्चर छ भने नि 1500 केजी घट्दैन। अब त्यो मल चाहिँ 25 रुपियाँ केजीमा गएछ र मेरो त्यो लेबर सेबर सबै कटाउँदा पनि 14,000 जति चाहिँ पर्छ, मेरो मलमा डबल पर्छ। र मेरो फर्मलाई अहिले गाई नुहाएको पानी एकातिर एउटै नालीबाट बगेको, पिसाब एकातिर एउटा डेभलप भएको छ। अब त्यो पिसाब चाहिँ हामीले खेतीमा युज गरिराखेको छौँ। जस्तो अहिले मसँग 1 बिघामा आलु छ, त्यो आलुलाई हामी युरियाको साटो पिसाब गर्छौँ। सिँचाइ गर्ने बेलामा एउटा मोटरले त्यो ट्याङ्कीको पिसाब तान्छौँ, एउटा मोटरले बोरिङको पानी तान्छौँ र सँगै छोडिदिन्छौँ, त्यो मिसिन्छ र त्यो राम्रो हुन्छ। यो जस्तो अगाडि देखिएको आलु यो चाहिँ गाईको पिसाबको कारणले यत्तिको भएको छ, यहाँ कुनै पनि रासायनिक मल छैन। अब यो चाहिँ तपाईँहरूलाई भन्दा अचम्म लाग्ला, 15 कुइन्टल चाहिँ मजासँग फल्छ एक कट्ठामा, भन्दा सजिलो तरकारीमा आलु। र त्यो बोट यदि निरोगी छ, राम्रो छ भने त्यसलाई कुनै पनि रोग लाग्दैन, डडुवा रोग पनि सितिमिति लाग्दैन। अब तपाईँले नाइट्रोजन हालेर ऊ चाहिँ नि हलक्क हुर्काउनु भएको छ युरिया हालेर भनेदेखि त्यो कमलो हुन्छ, उम्रिने बेलादेखिबाटै त्यसलाई रोगले एट्याक गरिहाल्छ। अब यहाँ आलु किन मर्दैन भन्नुहुन्छ, आलु बस त्यो नमर्नको कारण त्यो हो। र हामी अलिकति लौका पनि लगाउँछौँ, यस्तै अरू अरू तरकारीहरू पनि लगाउँछौँ। अब त्यो पिसाबको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो तरकारी बालीबाट चाहिँ फाइदा भएको छ। त्यो पिसाब चाहिँ मेरो खेर गएको छैन। अरू अरूको चाहिँ 100वटा गाई पाल्नेहरूको फर्मको 3-4 गट्ठा चाहिँ त्यो पिसाबले बारी नै काम नलाग्ने भएर त्यो लाङखुट्टेहरू बस्ने, पानी जम्ने हुन्छ भनेदेखि त्यसलाई ट्याङ्की बनाएर त्यो पिसाब कलेक्सन गर्दाखेरिमा चाहिँ त्यो छैन। अब गर्मीको सिजनमा त गाई नुहाउनै पर्छ, गाई नुहाएको पानी पनि सिँचाइको लागि युज गर्न सकिन्छ, त्यो पनि कुरो छ। मैले चाहिँ यो व्यवसायमा, पशुपालन व्यवसायमा आउने जो कोही मान्छेहरूलाई यदि तपाईँ नाफा लिनु छ भनेदेखि चाहिँ पशुसँग राम्रोसँग भिज्नुहोस्, पहिला बुझ्नुहोस् हैन। कसैले अब मेरो गाईको 20 लिटर दुध छ, 2 लिटरको त्यसलाई खाना 18 लिटर बच्यो, 18 लिटरको यति पैसा भनेर क्यालकुलेटर हानेर कहिले पनि नआउनुहोस्। र कसैको गाईले 20 लिटर दुध दिँदा त्यसलाई घाटा भइराखेको हुन्छ, तपाईँको गाईले 10 लिटर दुध दिँदा पनि तपाईँलाई नाफा भइराखेको हुन्छ। त्यो कुरो चाहिँ के हो सिक्नुहोस्, पहिला कुरो त्यो डिपली जानुहोस् हैन। अब तपाईँको पशुको मेकानिजम घाँस खाने मेकानिजम हो। पशुलाई दाना भनेको उसलाई बुस्टर डोजको रूपमा, औषधिको रूपमा कुनै मिनरल सप्लिमेन्ट मिसाएर खुवाउने हो दाना, अन्न। अब यहाँ चाहिँ त्यो घाँसको गाह्रोले ए जति सहीको दाना खुवाइदिएको छ, मेरो गाईको 20 लिटर र 30 लिटर दुध भयो भनेको छ, तर उसको दुध आउने आम्दानी र उसको घाँस खाने मेकानिजम छ, अन्न खुवाएर पशु पनि बिरामी बनाइदिएको छ, उसको अन्न खाने मेकानिजम होइन हैन। उसलाई बुस्टर डोजको रूपमा उसले जति पचाउँछ त्यति दिनुपर्ने हो। त्यो 1 लाख पर्ने गाईलाई एकै बेतमा सिद्धाइदिएको छ, अर्को बेत नम्याउने बनाइदिएको छ, एउटा कुरो। अर्को कुरो चाहिँ उसको लागत कस्ट बढ्यो के। अब त्यो घाँस हेर्नु पऱ्यो। अहिले मार्केटमा पाउने दाना भन्न चाहिँ यति पर्सेन्ट र उति पर्सेन्ट भन्छन्, 12% प्रोटिन पनि छैन। हामी सुपर नेपियर रोपौँ न मजासँग, सुपर नेपियर खानिदिउँ न, 12-14% प्रोटिन छ। अब त्यो घाँसबाट 12-14% प्रोटिन भयो भने हामी 12-14% प्रोटिनको दानालाई चाहिँ 40-45 रुपियाँ हालेर किन खुवाउने हैन? अब जस्तो हामी मकैबाट साइलेज बनाएर खुवाउँ हैन, स्टक गरौँ, अलिकति चाहिँ त्यतातिर पनि हामी जानुपर्ने हुन्छ। अब परालमा प्रोटिन छैन भन्नुहुन्छ टेक्निसियनहरूले, विज्ञहरूले, पशु आहार विज्ञहरूले हैन। हामी पराल अहिले किन्दाखेरिमा 14 देखि 15 रुपियाँ केजी पर्छ, तर हामी त्यो पराल खोजी खोजी खुवाउँछौँ। 12-14 रुपियाँ किलोमा पाउने साइलेज हामी खुवाउँदैनौँ, जुन साइलेजमा 12% 15% प्रोटिन छ, 30-35% फाइबर छ, त्यो चिज चाहिँ हामी खुवाउँदैनौँ कि हामीमा अल्प ज्ञान छ, हामी झन्झट किन गर्ने हैन। पराल लाने हालिदिने, फोन गरिदिने, दाना फ्याक्ट्रीले दाना ल्याइदिन्छ हालिदिने। त्यो दाना फ्याक्ट्रीवालालाई पनि यो किसान बाँच्यो भने हामीले दाना बेच्ने हो, किसान फाइदामा गयो भने पशु पाल्छ भन्ने छैन कि। उहाँहरूले पनि विभिन्न चिज हाल्नुहुन्छ दानामा। पशु विज्ञानले पशुलाई युरिया खुवाउनुहुन्छ भनेको छ, तर हाम्रो त दाना पानीमा हालेर खुवाउँछ नि त, टिनको तातोमा बान्ने, चितवनको गर्मीमा बान्ने, अनि दानामा चाहिँ पानीमा हालेर दाना खान दिने। अब युरिया हालेको दाना भयो भने उसको शरीरलाई आवश्यक नभए नि खाने भयो। UMMB block बनाएर चटाउने हो पशुलाई, त्यसमा त युरिया हुँदैन हैन। त्यसमा त पशुले मन लाए खान्छ, मन नलाए खान्न, युरिया हुन्छ तर मन लाए खान्छ, मन नलाए खान्न। बाध्यतात्मक तरिकाले खुवाउनु भएन। कुनै पनि चिज पशुले आफ्नो रहरले खान पर्यो, इन्ट्रेस्टले खान पर्यो, त्यसलाई बाध्य बनाएर खुवाइयो। त्यो कारणले चाहिँ हुन्न। कुनै नयाँ मान्छे यो व्यवसायमा गर्दै हुनुहुन्छ भन्यो भने ठुलोमा गर्नु पर्दैन। म 100वटा गाई पाल्छु भनेर एकैचोटि नजानुहोस्, 5वटाबाट स्टार्ट गर्नुहोस्। तपाईँ त्यो व्यवसायमा थेग्ने कि नथेग्ने हैन। संरचना पहिल्यै नबनाउनुहोस् हैन। पाए कतै खाली भएको संरचना भाडामा लिएर गर्नुहोस्, तपाईँको त्यो संरचना बनाउने पुँजी त फसेन। तपाईँ अब म यो व्यवसायमा ठिक छु, म चाहिँ एकदम कटिबद्ध छु भन्यो भने गर्नुहोस्, लाज मानेर हुँदैन। कुनै फर्ममा गएर म 6 महिना वर्ष दिन चाहिँ तपाईँ कहाँ काम गर्छु, काम सिक्छु, मलाई चाहिँ यो गर्नुहोस् भनेर कुनै फर्ममा गएर सिक्नुहोस्, अनि बल्ल काम स्टार्ट गर्नुहोस्। ज्ञान छैन कि, ज्ञान छैन, जसले जे भन्यो भन्यो। मलाई गाई बेच्नु पऱ्यो, कुनै मान्छे नयाँ गाई पाल्छु भनेर आयो भने गजब नाफै नाफा भनिदिएर मैले त मेरो बेच्नु थियो र भने उसले गाई किनेर लिएर जान्छ कि, ऊ घाटामा जान्छ र त्यो एउटाले गर्दाखेरि हजारौँ किसानलाई नराम्रो सन्देश जान्छ। पहिला कुरो त्यो सम्बन्धी ज्ञान लिएर अनि काम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। नयाँ आउने मान्छेहरूले त्यो सम्बन्धी ज्ञान लिएर गर्नुभयो भने राम्रो हुन्छ। गाईको राम्रो फ्याट आउने, राम्रो ल्याक्टो आउने, गाईको सन्तानलाई डेभलप गर्नु पर्यो, अनि दुधको मूल्य बढ्छ। कुनै गाईको अब त्यही गाई पाल्नु भएको छ, त्यति नै खर्च लाग्छ, त्यही दुध चाहिँ 30 रुपियाँ 35 रुपियाँ पर्ने, त्यही गाईको कुनै चाहिँ त्यति नै दुध आएछ, त्यति नै खर्च लाएर पाल्नु भएको छ, 50-55 रुपियाँ पर्ने हो भने औसत हामी कहाँ 3000देखि 6000 लिटरसम्म एक बेतमा दुध दिने गाईहरू छ। 3000 लिटर दुध दिने गाईको 10 रुपियाँ मात्रै फरक पऱ्यो भने त 10 तिया 30,000 फरक पऱ्यो एक बेतमा। एक बेतमा 30,000 रुपियाँ त्यो किसानले कमाउन सक्दैन कि। किसानलाई त्यो कुराको ज्ञान हुनु पऱ्यो। त्यो ज्ञान जो पायो उहीमा छैन। हेर्दा राम्रो चिल्लो देख्यो, ओ यसको यति दुध छ भन्छ, किन्छ। त्यो दुधको क्वालिटी के छ त त्यो गाईको? त्यो जेनेटिक गुण आउने हो, उसको बाउआमा कस्तो छ त्यो गुण आउने चिजहरू हो। त्यो दुधको क्वालिटी राम्रो भएको जेनेटिकको डेभलप गर्नु पऱ्यो, तिनीहरूको बाछा बाछी हुर्काउनु पऱ्यो। त्यो कुरो किसानलाई ज्ञान हुनु पऱ्यो कि गाई किन्दाखेरिमा त्यो दुधको क्वालिटी कस्तो छ, कति समय दुध दिन्छ, रेकर्ड राखेको फर्मको गाई किन्ने, रेकर्ड हेर्ने, किन्ने मान्छेलाई यो रेकर्ड पुरा छ त भन्ने। अन्त किन्नेले बरु गाई किन्दाखेरिमा 10,000 महँगो लियोस्, त्योबाट एक बेतमा 30,000 40,000 50,000 घाटा नजाओस् न। त्यो भयो भने किसान राम्रो हुन्छ, किसानलाई सक्षम हुन्छ। अनुदानको कुरालाई लिएर हेर्नुहुन्छ भने सरकारको नीति नियम ठिक छ, सरकारले सबै किसानलाई राम्रै हुने तरिकाले गरेको छ। जस्तो बिमामा अहिले गाईको बिमा गर्दाखेरिमा 75% प्रिमियम सरकारले तिर्दिनु भएको छ, त्यो त किसानले पायो नि। ब्याजमा, लोन ब्याजमा तपाईँको चाहिँ 5% ब्याज सरकारले तिर्दिनु भएको छ, त्यो चाहिँ किसानले पायो नि। किसानहरूलाई अनुदान चाहिँ यसरी दिइदियो भने राम्रो हुन्थ्यो कि सरकारले यदि यो देशमा कृषिमा क्रान्ति ल्याउने हो भने जबसम्म पशुपालन व्यवसाय हुँदैन तबसम्म अन्नबाली, फलफुल बाली, तरकारी बालीको कल्पना पनि नगरे हुन्छ। मल हुँदैन, मल नभएपछि हुँदैन। रासायनिक मलको मात्रै भर गर्दाखेरिमा बाली पनि राम्रो हुँदैन, रासायनिक मल भनेको बेला नै आउँदैन। अहिलेको साल मल टाइममा नपाउँदाखेरिमा धानको उत्पादन ख्वात्तै घट्यो, तर हाम्रो धान बढ्यो। मैले जब खेती गर्छु मेरो धान बढ्यो कि मैले रासायनिक मल युज गर्दिनँ, गाईको गोबर पिसाब युज गरेको छु, होइन। अब त्यसको लागि पनि पशुपालन व्यवसाय एकदमै इम्पोर्टेन्ट छ। सरकारको अनुदान यदि किसानमुखी भइदिएको भए, जुन किसानको घरबार छैन, जो चाहिँ नि बेवारिसी जग्गामा झुप्रो हालेर बसेको छ, ऊ पनि किसान हो। जसको 20-25 बिघा जग्गामा चाहिँ फर्म चलाएको छ, ऊ पनि किसान। भनेपछि किसानको वर्गीकरण गर्नु पर्यो कि पहिला कुरो जीविकामुखी किसानको, किसान मजदुरको र व्यावसायिक किसानको। व्यावसायिक किसानलाई 1 रुपियाँ पनि अनुदान दिन जरुरत छैन। व्यावसायिक किसानलाई उसलाई चाहिने चिज, उसलाई कुन चाहिँ मेसिन चाहियो, कुन चाहिँ औजार चाहियो, उसको हातमा पैसा दिनुपर्ने जरुरत छैन कि त्यो उसलाई चाहिएको चिज चाहिँ दिनु पर्यो, हैन। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि अनुदान फर्म भर्ने अनि कम्पिटिसनमा अनुदान दिने, कम्पिटिसनमा अनुदान कसलाई दिने भन्दा आफ्नो आफ्नो मान्छेलाई पार्ने, हैन। अब आफ्नो आफ्नो मान्छेलाई परेपछि त्यसले काम गरोस् नगरोस् बिल भरपाई बुझाउने, पैसा चप्काइदिने खालको नीति नियम सरकारी अनुदान परेको अधिकांश फर्महरू चाहिँ उही अनुदान लिनको लागि मात्रै छ, अनुदान लिइसकेपछि छैन। मेरै आँखाले कति देखेको छु भन्यो भने अनुदान दिने हो भने त्यो फर्मलाई तिमीले ब्याङ्कबाट लोन लिनु पर्दैन, तिम्रो जायज यथा कति छ ल्याऊ, म रोक्का गरिदिन्छु, तिमीले ब्याज तिर्नु पर्दैन, तिमी चाहिँ त्यो मेसिन औजार के के चाहिने हो किन, र तिमीले तिरेनौ भने तिम्रो त्यो जग्गा चाहिँ म लिलाम गर्छु, त्यो प्रपर्टी म लिलाम गर्छु, र तिमीले तिर्यौ भने तिम्रै भयो भन्यो भने उसले 100% ब्याज फ्रीमा पाउँछ नि त, हैन। उसले राम्रो गर्दै गयो भने उसको 1 करोडको प्रपर्टी रहेछ भनेदेखि त्यहाँ 2 करोड लगानी गर्नुपर्ने रहेछ भने लगानी गरिदिन्छ नि त। म ब्ल्याकलिस्टेडमा पर्छु, मेरो घर जग्गा जान्छ भनेपछि त उसले त गर्छ नि त। अब यहाँ चाहिँ कृषिमा पहुँच हुनेले लोन पाएको छ, त्यो लोन लिएर गएर कृषिमा युज गरेको छैन, अन्त युज गरेको छ कि राष्ट्रलाई घाटा मात्रै छ। एउटा डिपली हुनु पर्यो। जुन किसानको ऊ चाहिँ जीविकामुखी किसान हो, ऊ आफू स्वरोजगार छ, उसले अर्कालाई रोजगार पनि दिँदैन, उसँग लगानी गर्ने पैसा पनि छैन, आफू रोजगार छ, अनि अनुदान त्यसलाई दिने हो कि एउटा गाई थियो भने अर्को गाई थपिदिएर दुईवटा गरिदिने हो कि, एउटा भैँसी थियो भने अर्को दुईवटा भैँसी थपिदिने हो कि, त्यसलाई के के कुरा पुर्याएन माया मारेर चाहिँ त्यो जीविकामुखी किसानलाई दिने हो। व्यावसायिक किसानलाई भनेको चाहिँ सरकारले यदि गर्छ भने उसको प्रोपर्टी रोक्का गरेर निर्ब्याजी पैसा दिने हो, उसलाई अनुदान किन दिनु पऱ्यो त? त्यो पैसा त भोलि रिटर्न आउँछ, अर्कालाई हुन्छ नि त, सहज तरिकाले दिने हो नि त। त्यो भयो भनेदेखि व्यवसायले फड्को मार्छ, नेपालमा उत्पादन बढ्छ। यहाँ वास्तविक काम गर्नेले पाएको छैन। जो किसान हो उसले चाहिँ झोला बोकेर हिँडिराख्न भ्याउँदैन, उसले आफ्नो काम गर्नु पर्यो।
अनि नियममा सिस्टममा पायो भने त सबैले पाउँछ, गर्नेले पाउँछ। अब यहाँ चाहिँ गैर किसान छ, डकुमेन्ट छ एउटा फार्म हाउसको, अब त्यो झोला बोकेर राजधानी र प्रदेश धाउँछ, नेताहरू धाउँछ, यता त्यता गर्छ, अनुदान पनि उसैले खान्छ, सस्तो ब्याज पनि उसैले खान्छ, व्यवसाय नै गरेको हुँदैन। राज्यको तथ्याङ्कमा यति बाँडे भन्ने कुरो छ, तर वास्तविक कृषिमा उत्पादन भएको छैन। वास्तविक कृषिमा उत्पादन गर्नको लागि उसले त्यो व्यवसाय गरेको हो कि होइन? त्यो व्यवसाय छोड्यो भने उसलाई के गर्ने? उसले कति पर्सेन्ट ब्याज तिर्ने? त्यो व्यवसाय उसले गर्यो भने उसलाई कति पर्सेन्ट सहुलियत दिने? त्यो एउटा भएर उसको जमिन जग्गा रोक्का गरेर अनि अनुदानमा चाहिँ लगानी गरिदियो भने, लोन फिर्ता हुने गरी, साउ फिर्ता हुने गरी लगानी गरिदियो भने चाहिँ त्यो व्यवसायले चाहिँ पार पाउँछ, राज्यको ढुकुटी पनि सिद्धिँदैन, किसानले पनि सुखी हुन्छ, राष्ट्रको नि उन्नति हुन्छ। अब त्यो चाहिँ नीति नियम सरकारले गर्नु पर्यो, हामीले गरेर त भएन। यो चाहिँ हाम्रो दुध चिलिङ भ्याट हो, यो 1000 लिटर क्षमताको भ्याट हो। हाम्रो दुध चाहिँ यहीँ कलेक्सन हुन्छ र हामीले दुध विकास संस्थानलाई बेच्दा दुध विकास संस्थानको ट्याङ्कर आउँछ अनि यो दुध यसो खोलेर देखाइदेऊ, दुध घुमेको दुध। यहाँ चाहिँ यो दुध विकास संस्थानले यो दुधको क्वालिटी जाँच गर्छ, त्यही अनुसारको मूल्य पेमेन्ट गर्छ। यो चाहिँ ट्याङ्करले लिएर जान्छ।
त्यो गाई त कस्तो राम्रो भएछ है दाइ, मलाई ल्याउनु है।
यो मेसिन चाहिँ मैले यो मेसिनको लागि सरकारले अनुदान दिलाएर किनौँला भनेर चाहिँ म धेरै धाएँ, धेरैचोटि भरेँ, मलाई परेन। अनि कुनै साथीहरूको माध्यमबाट चाहिँ आउँदो रहेछ के, यो मेसिन त किन्छस् भनेदेखि यसको मूल्य 20 लाख हो। मलाई मूल्य चाहिँ थाहा थिएन, मैले हेरेको थिएँ, यस्तो यस्तो खालको मेसिन छ, मलाई एउटा भिडियो ल्याएर देखाउनु भयो, यसको मूल्य चाहिँ 20 लाख पर्छ, 10 लाख तिमी खर्च गर, 10 लाख सरकारले हालिदिन्छ किन। म जुरुक जुरुक भएँ, म फुरुङ्ग भएँ होइन। अब मैले 10 लाख दिएपछि मेरो यो मेसिन आउने भयो, मैले साइलेज प्याक गर्ने भएँ। योभन्दा अगाडि मैले हातले प्याक गर्थेँ, हाते मेसिनले काटेर साइलेज प्याक गर्थेँ। अनि त्यो भइसकेपछि चाहिँ मलाई एकचोटि बुझ्न मन लाग्यो। मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि मलाई चाहिँ इन्डिया घुमाइदिनुहोस् न भने, यता तराई मूलको साथी हुनुहुन्थ्यो, मसँग भाषाको प्रब्लम पर्ला केही होला, अनि त्यो ठाउँ त नघुमेको होला भनेर म घुमिसकेपछि म यो विधाता कम्पनी गएँ। विधाता कम्पनीमा जाँदाखेरि ठुल्ठुलो प्लान्टहरू मात्रै रहेछ। अनि मैले यो देखेपछि योबाट यसरी चाहिँ यो घाँस प्याक हुने देखिसकेपछि यो कतिमा आउँछ भनेर मैले इन्ट्रेस्टिङ लिएँ। नेपालमा यो मेसिन आएकै रहन्छ, कसैले पनि ल्याएकै रहन्छ। उहाँहरूले इन्डियामा एक दुई ठाउँमा चाहिँ धेरै ठाउँमा बेच्नु भएको रहेछ, एक दुई ठाउँमा गएर मैले हेरेँ। अनि जसले 100 वटासम्म गाईबस्तु पाल्छ त्यसको लागि चाहिँ यो मेसिन एकदम ठिक छ। घाँसको सिजनमा घाँस प्याक गरेर राख्ने, अघि पछि त्यही निकाल्ने खुवाउने होइन। यो मेसिन चाहिँ रोचक छ। यहाँ नेपालमा 10,000 अनुदान, 10 लाख रुपियाँ दाम अनुदान दिएर 10 लाख रुपियाँ आफूले हाल्नु पर्ने, यो मेसिन चाहिँ ओन्ली 8 लाख रुपियाँ दाममा यहाँ आएर फिट भयो। अनि सरकारको 10 लाख रुपियाँ पनि ज्याम, अनि किसानले दिएको 2 लाख पनि ज्याम। अनुदान चाहिँ त्यस्तो महँगी खाले अनुदान छ क्या यहाँ। त्यसै भएर किसानले प्रगति गर्न सक्दैन। त्यो जतिसुकैमा किनोस् थाहा भएन, किसानलाई दिने हो भने किसानले पैसा नदिकन ल्याएर किसान कहाँ फिट गरिदिनु पऱ्यो कि। यो 50-50 को अनुदान भन्छ नि, यो 50-50 को अनुदानै करप्सन गर्न सजिलोको लागि त्यो गरेको छ।
म चाहिँ कामधेनुको स्टाफ। म यहाँ कति 3 वर्ष भयो पढ्दै काम गर्दै गरेको। अब 12 कट्यो, अब बिएस जोइन हुने।
हो।
हजुर
अनि तपाईँ यहाँ विगत यत्रो 2 वर्ष 3 वर्षदेखिबाट यहाँ आबद्ध हुनुहुँदो रहेछ।
हजुर।
हजुरलाई यहाँ कृषिमा चाहिँ कसरी केन्द्रित हुनुभयो, कसरी आकर्षित हुनुभयो हजुर चाहिँ?
त्यो कृषिमा मलाई केही सिक्नु थियो, केही जान्नु, अब केही कृषिमै अब केही हुन्छ, अब कृषिमा केही गर्न सक्यो भने।
अहिलेको बच्चाहरू त अब पढ्ने बच्चाहरू त यो कृषि लाइनमा छिछि र दूर दूर गर्छ नि त जुन होइन, त्यो चाहिँ तपाईँलाई चाहिँ किन भएन?
हजुर हजुर हजुर। मलाई त्यो सानैबाट इच्छा थियो, हाम्रो बुवाहरूले हजुरबुवाहरूले सबैले गर्दै आउनुभएको यो काम मलाई चाहिँ सानैबाट मन पर्थ्यो, इच्छा लाग्थ्यो। त्यही भएर म यहाँ केही सिकिन्छ, केही अनुभव हुन्छ भनेर म यहाँ केही गर्न आएको।
भनेपछि तपाईँलाई कृषितर्फ आकर्षित हुने युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब विदेश जानुभन्दा नेपालमै अब गाई भैँसी बाख्राहरू जस्तै कुखुराहरू, लोकल कुखुराहरू यस्तो आफैले अब बाहिर अब यस्तो केही पैसा कमाउनलाई 2-4 हजार त्यस्तोको पैसा कमाउनलाई बाहिर विदेशहरू जानु पर्दैन। आफ्नै देशमा कृषि क्षेत्रमा गऱ्यो भने ठुलो आम्दानी लिन सकिन्छ।